आदरणीय दर्शक नमस्कार। खासकुरा.com को यो भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा आज फेरि पनि हामी जेनजी लिडर उपार्जन चामलिङसँग छौँ। उहाँसँग समसामयिक विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहनेछ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नेताजी स्वागत छ, नमस्ते।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै नै छौँ।
खास यो सन्चै भन्ने
सन्चै नभएको भए त अब यो भेटघाट हुन्थेन। सन्चै छौँ
ओके, यो सन्चै हुनुहुन्छ भनेर सोध्ने चाहिँ हाम्रो एउटा थिमभित्र पर्ने मैले सोध्ने गर्छु। खास आज तपाईँलाई तपाईँको समय लिनुको कारण चाहिँ के भन्नुहुन्छ होला भने तपाईँले प्रधानमन्त्रीको कार्यालयमा एउटा मजाको अडान लिनुभयो सङ्घीयताको पक्षमा। त्यहाँ राजावादीहरूले संविधान र सङ्घीयताको विरुद्धमा बोल्दै गर्दाखेरि तपाईँले एउटा मजाको कुरा अडान लिनुभयो। त्यो कुरालाई चाहिँ राष्ट्रिय मिडियाहरूले, सम्पूर्ण मिडियाले पनि चर्चा गरे होइन। त्यो आँट तपाईँमा कहाँबाट आयो भनेर चाहिँ मैले सोध्न चाहेँ। यहाँबाट जाउँ न आज हामी।
होइन। यो त्यस्तो ठुलो कुरा नै भएन।
अह
संविधानको पक्षमा, मुलुकको पक्षमा र मुलुकको चाहिँ भुइँ मान्छेहरूको पक्षमा बोल्नका लागि आँटभन्दा पनि इमान्दारिता भए पुग्ने हो क्या।
अह अह
मुलुकप्रति इमान्दार भए पुग्ने हो, यो संविधानप्रति इमान्दार भए पुग्ने हो।
अह
यो त संहिताको कुरा भनेको त संविधानले प्रयोग मानेको उपलब्धिहरूमध्ये एउटा महत्त्वपूर्ण उपलब्धि हो नि त।
अह अह अह
अनि हामीले संविधानको रक्षा गरेर संविधानभित्रैबाट निकास खोज्नुपर्छ भनेर सुरुदेखि नै भनिराखेको हो।
अह
त्यसले गर्दा त्यो नैतिकता र इमान्दारिता हो यो आँटको स्रोत चाहिँ भनेर भन्नुपर्छ होला, मुलुकप्रति, संविधानप्रति।
अह हजुर।
यति यहाँभन्दा बेसी धेरै यसलाई यो अनौठो कुरा पनि मान्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि हामी त विगतदेखि नै, जबदेखि हामीलाई थोर बहुत चेतना आउँदै गयो ती उमेरदेखि नै हामी सडकमा छौँ, भुइँ मान्छेहरूको मुद्दामा छौँ हामी।
अह हो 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 हो
विशेष गरेर यहाँको तपाईँको चाहिने विविधता, भौगोलिक, जातीय, सांस्कृतिक, धार्मिक लगायत जति पनि विविधताहरू छ त्यो चाहिँ नेपालको सुन्दरता हो भनिराखेका छौँ। र त्यो सुन्दरताको संरक्षण चाहिँ केले गर्छ त भन्दा अन्य धेरै कुराहरू सँगसँगै संहिताले पनि त्यसको संरक्षण गर्छ, प्रतिनिधित्व गर्छ भन्छौँ।
अह
अनि त्यो विविधताको संरक्षणको लागि पनि र यो संविधानले कल्पना गरेको मुलुकको उपलब्धिहरूको रक्षा गर्नको लागि आँट चाहिँदैन, त्यति ठुलो आँट चाहिँदैन, इमान्दारिता र तपाईँको चाहिँ नैतिकता ठुलो कुरा हो भन्ने लाग्छ।
यो तपाईँको नैतिकतालाई त हामीले सम्मानै गऱ्यौँ, तपाईँको यो जुन खालको आँटलाई पनि हामीले सम्मान गऱ्यौँ। यो बिचमा तपाईँहरूको यो जेन्जीका, जेन्जी म हुँ, रियल जेन्जी म हुँ, ओरिजिनल जेन्जी म हुँ, रेड जेन्जी म हुँ भनेर चाहिँ 8-9वटा टिम बनिसक्यो जेन्जीको होइन। यो किन यस्तो भयो? तपाईँहरूले के यसलाई कसरी हेरिरहनु भएको छ?
धेरै धेरै सामान्य स्वाभाविक कुरा।
अह
अहिले भर्खरै मैले योभन्दा अगाडि दिएको जवाफमा पनि यसको जवाफ छ।
अह
हामीले संविधानमा के भन्छौँ भन्दा बहुजाति, बहुभाषिक, बहुसाम्प्रदायिक भन्छौँ र हो पनि।
अह
142वटा जाति त तपाईँको 2078को जनगणनाले भन्छ।
अह
120भन्दा बेसी भाषीहरू छन् नेपालमा तपाईँको जनगणनाले भन्छ र हो पनि।
अह अह
दर्जनभन्दा बेसी तपाईँको धर्म छ नेपालमा।
अह
यो सबै हाम्रा निधि हुन्, सम्पत्ति हुन्। त्यसै गरी वैचारिक हिसाबले पनि जेन्जीहरूमा राजनीतिक वैचारिक हिसाबले केही कुराहरूमा तपाईँको चाहिँ फरक बनाउने कुरा सामान्य कुरा हो। यद्यपि जेन्जीहरू जुन मुद्दा लिएर सडकमा गएका थिए त्यो मुद्दामा जेन्जीहरू अझै पनि एक छन्, आधारभूत कुराहरूमा एक छन्। जस्तो हामीले सडकमा जाँदै गर्दा भनेको भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने हो, त्यसमा सबै जेन्जी एक छ, फरक मत छैन।
हजुर। अह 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 अह
सुशासन कायम हुनु पर्यो मुलुकमा भन्नको लागि गएको हो, त्यसमा अहिले पनि सबै जेन्जी एक।
अह अह अह
अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हुनु पर्यो भनेर गएको हो भनेको त्यो सोसल मिडियामा लागेको जुन प्रतिबन्ध थियो त्यसको विरुद्धको आन्दोलन भनेको चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पक्षको आन्दोलन हो, यसमा जेन्जी एक हो।
अह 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 अह
यो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सडकमा जाने कुरा चाहिँ लोकतन्त्रको पक्षको कुरा हो, त्यसमा पनि जेन्जी एक हो।
अह अह
र लोकतन्त्र बचाउने कुरा भनेको संविधान बचाउने कुरा र संविधान बचाउने भनेको कुरा भनेको मुलुक बचाउने कुरा हो।
अह
यी सबै कुरामा जेन्जी एक नै छन् होइन। त्यसले गर्दा आधारभूत कुरामा जेन्जी एक छन्। बाँकी त राजनीतिक वैचारिक कुरालाई लिएर चाहिँ जेन्जी बिच विभक्त तपाईँको चाहिँ धेरै खालि जेन्जीहरू आए, जेन्जी बिच नै एकमत छैन भन्ने कुरा पनि खास कुरा होइन। त्यो तपाईँको खासकुरा.com मार्फत मैले भन्छु, त्यो खास कुरा होइन। खास कुरा के हो भने जेन्जीहरू आधारभूत मुद्दाहरूमा जेन्जीको एकमत छ र यो आन्दोलनले वैधानिकता पाउनुपर्छ भन्ने कुरा चाहिँ यो सडकमा गइसकेपछिको कुरा, त्यसमा पनि जेन्जी एकमत छ।
हजुर। अह हजुर हजुर।
सडकमा जाँदै गर्दाखेरिको मुद्दाहरूमा जेन्जी एकमत, सडकबाट आएका अरू बेसी मुद्दाहरू, प्रगतिशील मुद्दाहरूमा पनि जेन्जी एकमत। जस्तो यो आन्दोलनले वैधानिकता पाउनुपर्छ, शहीदहरूले न्याय पाउनुपर्छ, घाइतेहरूको चाहिँ नि जिम्मा राज्यले लिनुपर्छ लगायतका कुराहरूमा जेन्जी एक छन्।
अब मुलुकलाई कता लाने कसरी लाने भन्ने कुरामा त तपाईँको बहस गर्न त पाइहालिन्छ नि, कसैले यताबाट लगाउँ भन्लान्, कसैले उता लगाउँ भन्लान्, तर के हो भने फेरि मुलुकलाई पछाडि फर्काउने कुरामा चाहिँ सम्झौता हुन सक्दैन। मुलुक अगाडि जान्छ, प्रगतिशील मार्गमा जान्छ।
हजुर।
सडकबाट आयो भन्दैमा फेरि सबै मुद्दा तपाईँको चाहिँ लिएर जानु सकिँदैन। जुन मुद्दा प्रगतिशील छ, अग्रगामको मुद्दाहरू छ, त्यो मुद्दालाई यो संविधानभित्र रहेर मुलुकलाई समस्या नपर्ने गरी, थप समस्या नपर्ने गरी त्यसलाई लान सकिन्छ भने जेनजीले लान्छन्, त्यसमा पनि जेनजी एक छ।
हजुर। मुखर भएर राजावादीहरू चाहिँ संविधान खारेज गर्नुपर्छ, राजा ल्याउनुपर्छ भनेर त्यहाँ प्रधानमन्त्रीजी र तपाईँहरू जेनजी र दलहरूको बिचमा पनि त्यो बोलेको देखियो क्या। तर तपाईँहरूको पक्षमा पहिचानवादी वा सङ्घीयतावादी गणतन्त्रवादीहरूले त मौन सानो स्वरमा मात्रै बोलेको देखियो नि, के रहेछ यो खास कुरो?
होइन, त्यो हुन त त्यो बैठक मुख्य रूपमा त्यो बैठक त्यो यो दुनियाँ एजेन्डाको विषयमा भन्दा पनि चुनाव कसरी सहज वातावरणमा समयमै सम्पन्न गराउने भन्ने कुरामा चाहिँ हाम्रो केन्द्रित थियो त्यो बैठक चाहिँ। तर केही साथीहरू र केही दलका केही प्रतिनिधिहरूले चाहिँ यसलाई अलिकति फरक सन्दर्भ सिर्जना गर्नुभयो।
हजुर।
अब त्यो परिस्थिति आइसके पश्चात यो केही कुराहरूमा हाम्रो तपाईँको चाहिँ दोहोरो संवाद हुनु परेको हो।
हजुर।
यसमा तपाईँले जुन दलको नाम लिनुभयो त्यो दलको त अब उहाँहरूलाई त त्यो कुरा राख्नको लागि अधिकार छ, होइन, त्यो अधिकार छ।
संविधानले नै त्यो उहाँलाई त्यो दिन्छ।
हामीले भनेको के मात्रै हो भने तर जेनजीको प्रतिनिधित्व भएर जो जेनजी चाहिँ भाद्र 23 र 24 गते सडकमा थियो, त्यो जेनजीको प्रतिनिधि हुँ भनेर चाहिँ संविधान खारेजको कुरा गर्ने, मुलुकलाई पछाडि फर्काउने कुरा गर्ने कुरा चाहिँ त्यो चाहिँ स्वीकार्य कुरा होइन मात्रै हो क्या।
हजुर। हजुर।
त्यो तपाईँले भनेको दलले गर्ने कुरा त त्यो अनौठो कुरा भएर भएन नि त, स्वाभाविक कुरा हो।
तर दलले बोलिरहेकै मुखर।
जसरी हामी संहिताको कुरा गर्छौँ, जसरी हामी तपाईँको चाहिँ धर्मनिरपेक्षताको कुरा गर्छौँ, त्यसै गरी त्यो दलले त्यो कुरा गर्न पाउँछ, त्यो दलको नेचर हो, त्यो दलको धर्म हो।
तर
तर बाँकी साथीहरूले जेनजीकै प्रतिनिधि भनेर त्यो मुद्दा उठाउने कुरा चाहिँ थोरै चाहिँ एक हिसाबले हेर्दा 76 जना शहीदहरूमाथि एउटा अपराध हो कि यसरी हेर्नुपर्छ भन्ने लाग्छ।
हजुर।
किनकि त्यो 76 जना कुनै पनि शहीदहरूले भनेका थिएनन् कि मुलुक संविधान खारेज गर, अर्थात् संहिता खारेज गर, मुलुकलाई पछाडि फर्का। होइन, मैले भनेको छु माइतीघरदेखि बानेश्वरसम्म 30-40 हजारको भिडमा म अगाडि छु, एकजना मान्छे। त्यहाँ प्रयोग भएको पर्चा, पम्पलेट या ब्यानर हेरौँ अहिले पनि भिडियो फेसबुकमा, युट्युबमा, टिकटकमा, त्यहाँ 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 कुनै पनि ब्यानर, पर्चा या पम्पलेट यस्तो छैन जसले संहिता खारेज गर भनेको होस्।
पक्कै पनि खासकुरा.कममा पनि त्यसका ब्यानरहरू कैद छन्।
त्यसले गर्दा पनि त्यति बेलाको तपाईँको चाहिँ मैले अहिले भनेको इमान्दारिता र नैतिकताको कुरामा साथीहरू इमान्दार बन्ने हो भने, नैतिकवान रहने हो र छातीमा हात राखेर भन्ने भने यो मुलुकलाई पछाडि फर्काउने, संविधानलाई समस्या पार्ने कुरा चाहिँ जेनजीले गर्न मिल्दैन,
जेनजीको त्यो एजेन्डा होइन।
होइन।
यो जेनजीहरू यो पछिल्लो समय आफूलाई चाहिँ निर्णायक तहमा पुर्याएको अवस्थामा यो विभिन्न, जस्तै यो मिराज ढुङ्गानाले आफ्नै पार्टी खोले भन्ने पनि छ, प्रवेश दाहाल र मिराज ढुङ्गानाहरूको आफ्नो भर्डिक छ, तपाईँ उपार्जनजी र हाम्रो गुरुङजीको आफ्नो भर्डिक छ होइन। यो विविधता किन भने के यो म अलि अघि नै पनि तपाईँले उत्तर त दिनुभयो, साङ्गो पाङ्गो उत्तर आयो, यसमा अझै अलिकति घोत्लिन चाहेको नागरिक चाहिँ अहिले पनि तपाईँहरूको अभिव्यक्ति के आउँछ भनेर नागरिकले चाहिँ हेरेर पर्खेर बसेका छन् क्या, यो किन यो भइरहेछ भन्नुहोस् त।
यो होइन, मैले अघि भनिसकेँ, दुईचोटि भयो, यो जेनजीहरू बिच एकरूपता छ।
अह
जुन मुद्दा लिएर जेनजी सडकमा गएको थिए त्यो मुद्दामा जेनजी एक छ।
अह हजुर।
अब बाँकी मैले अघि भनेको शासकीय स्वरूपहरूमाथिको प्रश्न, तपाईँको चाहिँ व्यवस्थामाथिको प्रश्न गर्ने सन्दर्भमा चाहिँ नै हाम्रा पनि आफ्नै पृष्ठभूमि छन्।
अह अह
त्यहाँ त्यो बैठकमा पनि आएका दलहरू सबैको दलहरूको एकमत थिएन, होइन, धेरै खालका मत दलहरू पनि थिए।
अह
स्वाभाविक हिसाबले जेनजीको पनि त्यो हुने भयो।
हजुर।
तर जेनजीको मेजर कुरा चाहिँ नै यो आन्दोलनले वैधानिकता पाउनुपर्छ, जेनजी एकमत, भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टहरूलाई कारवाही हुनुपर्छ, जेनजी एकमत, सुशासनको ग्यारेन्टी हुनुपर्छ, जेनजी एकमत, अभिव्यक्ति स्वतन्त्रताहरूको पनि तपाईँको चाहिँ रक्षा हुनुपर्छ, जेनजी एकमत, र घाइते र शहीदहरूले न्याय पाउनुपर्छ, जेनजी एकमत।
अह हजुर।
बाँकी कुरा चाहिँ नै त्यो त्यो चाहिँ स्वार्थ समूहहरूको भूमिकामा पर्ने कुराहरू भयो, त्यो छलफल गर्ने विषयहरू पनि भयो।
थप घट गर्न सकिने। हजुर। हजुर।
त्यसमा मेरो पनि कतिपय कुराहरूमा फरक मत हुनसक्छ होला, मेरो वैचारिक किता अलिक फरक हुन्छ होला साथीहरूसँग। तर कुरो के हो भने यो सरकारलाई सफल बनाउने सन्दर्भमा, चुनाव गराउने सन्दर्भमा फागुन 21 सम्मको लागि चाहिँ हाम्रो यहाँभन्दा अरू मुद्दाहरू हुन सक्दैन, प्राथमिकता पर्दैनन् क्या।
अह हजुर। ओके।
यी मुद्दाहरू प्राथमिकता पर्छन्, त्योभन्दा अरू मुद्दा चाहिँ फागुन 21 भन्दा उता बहस हुने विषयहरू हुन्।
हजुर। ओके। शिलापत्रले के लेखेको छ भने उपार्जन चामलिङले यदि सङ्घीयता खारेज गरिएको खण्डमा, देशलाई मुलुकलाई पछाडि फर्काउने प्रयास गरेको खण्डमा एक नम्बर प्रदेशबाट चाहिँ 9 देखि 15 लाख नागरिक सडकमा लिएर आउँछु भनेर चाहिँ भनेर शिलापत्र लेखेको छ।
होइन, आउँछु आउँछु भन्ने कुरा होइन, लिएर आउने कुरा होइन, आउँछन् भन्ने कुरा हो।
हजुर, ए हजुर,
उपार्जन चामलिङले ल्याउँदा आउने होइन, उपार्जन चामलिङले कति बेला बोलाउँछ र आउँ भनेर कोही पनि बसेका छैनन्। आउने भनेको व्यक्तिको आह्वानमा होइन, मुद्दाको आह्वानमा आउने हो।
हो हो,
यो मुद्दा चाहिँ त्यो खालको मुद्दा हो भन्नु खोजेको मात्रै हो क्या। यो मुद्दाको संवेदनशीलता बुझाउने सन्दर्भमा त्यो भनिएको हो र त्यो वास्तविकता पनि हो।
हजुर, हो। संहितालाई तपाईँले मजाले मैले कल्पना नगरेको तरिकाले तपाईँले त्यहाँ एक्सप्लेन गर्नुभएछ क्या।
र
यो कसैको रहरमा आएको पनि होइन र कसैको कर्ममा आएको पनि होइन, यो चाहिँ समयको आवश्यकता।
आवश्यकताले आएको, मुलुकको आवश्यकताले आएको व्यवस्था।
हजुर, यो कुराले चाहिँ तपाईँको बारेमा मैले बाहिर मिडिया वा अन्य सर्कलमा कुरा गर्दै गर्दाखेरि पनि तपाईँको बारेमा बोल्ने मानिसहरूको सुझबुझको बारेमा चाहिँ म आफैले प्रश्न गरेँ, मेरो स्टेटस पनि मैले हालेको छु त्यहाँनिर। उपार्जन चामलिङलाई हेर्ने तिमीहरूको दृष्टिकोण र तिमीले आफूलाई मै हुँ भन्नेहरूलाई चाहिँ तिमीहरूप्रति अब मेरो चाहिँ प्रश्न छ भनेर मैले प्रश्न गरेको छु होइन। अब देश कता जान्छ त?
देश अग्रगमनको बाटोमा जान्छ, क्लियर। देश भाद्र 23 र 24 गते सडकले देखाएको आदर्शमा जान्छ। अब त्यसले दिएको सन्देश लिएर अगाडि जान्छ, त्यो प्रगतिशीलहरूको बसमा भइन्जेलसम्म।
हजुर।
त्यसमा यो मिडिया नागरिक समाज भनाउँदाहरूको चाहिँ नि त्यो एक खालको असंवेदनशील भूमिका रहिरहने हो भने चाहिँ नि त्यसमा फेरि के भन्नुपर्ने हो सोच्नुपर्छ। होइन भने चाहिँ हामी प्रगतिशीलहरूको बसमा भइन्जेलसम्म चाहिँ मुलुक अग्रगमनको बाटोमा जान्छ, पछाडि फर्किने त सेड्युलमै छैन, मेनुमै छैन।
तर तपाईँहरूले बनाएको सरकार, प्रधानमन्त्री सुशीला कार्की लगायतका मन्त्रीज्यूहरू हुनुहुन्छ, देखिएका सिनमा रहेका मन्त्रीहरूले कामै गर्न सकेनन् नि। मानिसको अपेक्षा त एकदमै डरलाग्दो थियो।
यो चाहिँ यस्तो छ, काम गर्न नसकेको भन्ने कुरा चाहिँ हाम्रो अपेक्षा हामी कुन स्तरको राख्छौँ भन्ने कुरा ह्युमन नेचर पनि हो। केही कुनै ठाउँमा नयाँ विषय आउने बित्तिकै अपेक्षा अलि हाई भइहाल्छ, त्यो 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 कुरा मात्रै हो, अपेक्षा अनुसारको नभएको मात्रै हो, तर कामै नभएको भन्ने होइन, काम भइराखेको छ। यो त 30औं वर्षदेखि तपाईँको चाहिँ जकडेर राखेको जुन प्रणाली थियो, कसैले कब्जा गरेर राखेको, कुनै एक दुईवटा घरानाले कब्जामा राखेको जुन मुलुकको प्रणाली छ, त्यहाँबाट निकाल्ने जुन काम भएको छ 30 दिनमा त त्यो सबै काम तपाईँको चाहिँ जनताले अपेक्षा गरे अनुसार त हुन सम्भव छैन नि। प्रक्रियागत कुराहरू छन्, त्यो गर्न सक्ने कामहरू भइराखेको छ। र यति भन्दै गर्दा फेरि पर्याप्त काम भएको छ भन्ने कुरा होइन, धेरै काम भइराखेको छ, हुने क्रममा छ। र यो सरकारले चुनाव गराइन्जेलसम्ममा धेरैवटा काम गर्न सक्छ जो चाहिँ जनताले चाहेका छन्।
हजुर।
र मुख्य कुरा चाहिँ यति बेला चुनाव नै हो, किनभने चुनाव भनेको अब यो जनताले अध्यावधिक गर, तेरो मती अर्थात् तेरो चाहिँ गति, तेरो चाहिँ इमान्दारिता, तेरो चाहिँ योग्यता के कसो रहेछ अध्यावधिक गर भनेर जनताले भने हो।
हजुर।
अब त्यो चाहिँ जो जो आफ्नो गतिमतीलाई अध्यावधिक गर्न तयार छन्, आफ्नो क्षमता अध्यावधिक गर्न तयार छन्, उनीहरूलाई जनताले विचार गर्लान्, अनुमोदित गर्ने नगर्ने। अब त्यसमा तयार नहुनेहरूलाई फेरि जनताले अर्कै तरिकाले मूल्याङ्कन गर्लान्।
गृहमन्त्रीलाई तपाईँहरूले फिर्ता बोलाउन आँटेको हो?
यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
मिडियामा त फेरि त्यस्तै कुरा छ।
मिडिया, त्यही त, मिडियामा आएको सबै कुरा पत्याउने हो नि त। तपाईँको चाहिँ नेपाल यो सरकारै नेपाल कसले बनाइदिएको भनेर पत्याउनु पर्ने हुन्छ। फेरि यहाँ दुनियाँ भएको छ भन्ने कुरा,
बारबारा फाउन्डेसनले बनाइदिएको भन्ने आरोप छ नि अहिले पनि।
मुलुक त अब चाइनालाई बुझाइदिउँ, भारतलाई बुझाइदिउँ भन्ने कुराहरू पनि मिडियामा आउँछन्।
दुर्गा प्रसाईजीले आफ्नो मेरो प्रधानमन्त्री चाहिँ दामोदर मोदी, नरेन्द्र मोदी, त्यो टाइपले पनि उहाँको अभिव्यक्तिहरू छन्।
हो, त्यस्तो आउँछ। अब ती कुराहरू पनि आउँछन् मिडियामा। मिडियामा त धेरै कुरा आउँदो रहेछ। मिडियामा त मैले नै पनि भाद्र 24 गते कहाँ खुकुरी हान्दै गरेको भनेर एउटा मिडियामा आएको थियो। मिडियामा आएको सबै कुरालाई पत्याएर हिँड्यो भने हिँड्न खोजेको कता, पुग्ने कता हो, विचार गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, जस्तै तपाईँहरूको यो आन्दोलनकै क्रममा घाइते भएका एकजना युवा छन् श्रेष्ठ थरका, तपाईँले चिन्नुभयो, मैले उहाँको नाम तपाईँलाई यहाँ लिइनँ। उहाँ चाहिँ अहिले तपाईँहरूसँग पनि अलिकति चित्त दुखाइरहेको जस्तो देखिन्छ कि उहाँको व्यक्तिबाट के?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ, अब चित्त दुखाइरहनु भएको छ कि के छ भन्ने कुरो चाहिँ मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर,
जो घाइतेहरू जेन्युन घाइतेहरू हुनुहुन्छ, उहाँहरू सरकारलाई सहयोग गर्ने पक्षमै हुनुहुन्छ, हामीसँग तपाईँको चाहिँ सँगै रहने पक्षमै हुनुहुन्छ।
हजुर हजुर,
अब सबै घाइतेहरूको मनस्थिति, परिस्थिति, उहाँहरूको इच्छा आकाङ्क्षा या वैचारिक धरातल पृष्ठभूमिहरूको विषयमा हामी जानकार नहुन पनि सक्छौँ। त्यसले गर्दा अब सबै साथी घाइते साथीहरूको पनि अब त्यो वैचारिक पक्षको चाहिँ जिम्मा लिन सकिएन।
हजुर। दुईटा प्रश्न गरेर हाम्रो बसाइ अन्त्य गर्छु ल। लेम्जुङ यल्मो जसलाई तपाईँहरूले मन्त्रीको नाममा सिफारिस गर्नुभएको रहेछ होइन, एक। अर्को चाहिँ तपाईँको काठमाडौँकै हिटी संरक्षक, उहाँको नाम मलाई ठ्याक्कै बिर्सेँ। त्यसै गरेर खगेन्द्र सुनार, यो तिनजना मानिसहरूमा चाहिँ तपाईँहरूको कन्फ्लिक्ट हो?
त्यस्तो होइन, त्यो अघि पनि भनियो जेनजी साथीहरू, अब अघि भनियो यो समाजको विविधता अनुसार जेनजी साथीहरूको पनि वैचारिक विविधता छ। अब त्यसमा तपाईँले भनेका नामहरू को सन्दर्भमा मेरो तपाईँलाई ठ्याक्कै धारणा रहेन यति बेला, किनभने उहाँहरूसँग मेरो दोहोरो संवाद या त दोहोरो कुनै सम्बन्ध पनि होइन।
हजुर।
मात्रै के हो भने यो सरकार बनाउने सन्दर्भमा, सरकार बन्ने सन्दर्भमा अहिलेसम्म क्याबिनेटमा जो जो हुनुहुन्छ उहाँहरूप्रति विश्वास हो, विश्वास छ, शङ्का गर्ने परिस्थिति अहिले नै चाहिँ बनिसकेका छैन।
हजुर। हजुर।
हामी फेरि हिजोका सत्ताहरू जस्तो आफ्नो सरकार भन्ने बित्तिकै सबै कुरा बोकेर हिँड्नु पक्षमा पनि होइन। यति भन्दै गर्दा यो सरकारप्रति विश्वास गर्ने आधार हामीसँग चाहिँ छ तत्कालको अवस्थामा। अब बाँकी नामहरूको सन्दर्भमा चाहिँ अहिले तपाईँले ठ्याक्कै भनिहाल्न सकिएन।
बालेन शाह पछिल्लो समय आफूलाई लुसिफरकै रूपमा प्रस्तुत गरिरहेका छन्। सौरभले चाहिँ लुसिफर भनेर उनलाई प्रोटेक्ट गरे।
यस्तो छोडिदिनु, यो चाहिँ छोड्नुपर्छ।
तपाईँहरू के भन्नुहुन्छ? उहाँको ग्राफ झरिरहेछ।
यो चाहिँ स्किप गर्ने विषय हो, कन्टेन्ट हो क्या, यो चाहिँ स्किप गर्ने कन्टेन्ट हो।
हजुर।
लुसिफर भन्ने नेपाली समाजले चिन्छ कि चिन्दैन त? नेपाली समाजमा लुसिफर भन्ने भाष्य कहाँबाट आयो? त्यो चाहिँ एलिट वर्गको भाष्यलाई जनताले जिम्मा लिन सक्दैन, आम नागरिकले। अब बालेन शाहको सन्दर्भमा उहाँ सफल असफल उहाँको पालिकाका आम नागरिकले निर्णय गर्ने कुरा हो। उहाँ यदि असफल हो भने चुनाव मार्फत त्यो तपाईँको चाहिँ छिनोफानो भइहाल्छ।
ओके।
सफल हो भने पनि सफल हो कि असफल हो, उहाँ लुसिफर हो कि तपाईँको चाहिँ जिसस क्राइस्ट हो या त के हो होइन, अल्लाह हो कि के हो भन्ने कुरा चाहिँ नि चुनावले तपाईँको चाहिँ नि टुङ्गो लगाउँछ लोकतन्त्रमा। त्यसले गर्दा कसले तपाईँको चाहिँ कहाँ कहाँ बसेर कस्ता कस्ता भाष्य निर्माण गर्छन्, त्यो भाष्यको शिकार हुने पक्षमा म चाहिँ छैन, त्यो भाष्यसँग डोरिने पक्षमा म चाहिँ छैन।
हजुर।
यति भन्दै गर्दा उहाँको फेरि जसको सन्दर्भमा उहाँले भाष्य निर्माण गर्नुभयो उहाँको पनि पक्षमा पनि होइन म, उहाँको चाहिँ विपक्षमा पनि होइन म, हामी होइनौँ।
हजुर। ओके।
काम गर्ने सन्दर्भमा आम नागरिकको चाहिँ विश्वास जितिरहनु भएको छ भने त्यही अनुसार मूल्याङ्कन हुन्छ, जनताले नै गर्छन्, नागरिकले गर्छन्। अब त्यो अनुसार काम भएको छैन भने त्यही अनुसार मूल्याङ्कन नागरिकले गर्छन् सम्बन्धित पालिकाको।
हर्क साम्पाङजीले तपाईँलाई आह्वान गर्नुभयो क्या, यो अन्तिम प्रश्न हो मेरो। हर्क साम्पाङजीले चाहिँ जेनजीहरूलाई, जेनजी भाइहरू बहिनीहरू आउनुहोस्, म तपाईँहरूलाई निकास दिन्छु भनेर एक खालको स्टेटसमा उहाँले आह्वान गर्नुभएको छ।
नामै पनि लेख्नु भएको थियो
हजुर हो, उपार्जन भाइ श्रमदान गर्न आउनुहोस् भन्ने रसम्म उहाँले आह्वान गर्नुभएको छ। यो विषयहरूलाई हर्क साम्पाङको त्यो खालको एउटा शैलीलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी लिइरहनु भएको छ एज अ लिडर?
होइन। यो तपाईँले अघि एकजनाको नाम लिनुभयो, अहिले अर्को दाइको नाम लिनुभयो। यी नामहरू सबै परिवर्तनका पक्षधरहरू हुन् भन्ने हाम्रो राडरले त्यो भन्छ। त्यसले गर्दा उहाँहरू मात्रै होइन, अरू पनि धेरै हुनुहुन्छ जो परिवर्तनको प्रतीक्षामा हुनुहुन्छ, त्यसको नेतृत्व गर्न या सहयात्रा गर्न तयार हुनुहुन्छ।
हजुर।
उहाँ सबै शक्ति समूहहरूसँग जेनजीले सहकार्य गरेर जान्छ, सकेसम्म हदै भए प्रतिस्पर्धा गर्छ, नभए सहकार्य गर्छ।
हजुर। हजुर।
हामीले कुनै पनि दललाई दुश्मन पनि भनिहालेका छैनौँ। त्यो दलमा भएका तपाईँको चाहिँ मनपरी तन्त्र, दण्डहीनता लगायतका कुराहरूमा हाम्रो चाहिँ आपत्ति हो। यति भन्दै गर्दा भन्नुपर्ने कुरा चाहिँ के हो भने यथास्थितिवादी र पश्चगमनकारी शक्तिहरूसँग हाम्रो सम्झौता हुन सक्दैन। अग्रगमनकारी समूह शक्ति जति पनि हुनुहुन्छ उहाँहरूसँग हामी चुनावमा सम्भवतः सँगै हुन सक्छौँ।
ओके, यो राम्रो कुरा रह्यो। मैले तपाईँलाई व्यक्तिगत प्रश्न एउटा सोधेँ। तपाईँहरूलाई, तपाईँ सुदनजी लगायतका तपाईँका सातै प्रदेशका प्रदेश प्रमुखहरूलाई कतैबाट थ्रेट आउँछ?
थ्रेट त त्यो स्वाभाविक हो, त्यो छ, त्यो भइराखेको हुन्छ।
हो, डर लाग्दैन तपाईँहरूलाई?
त्यो चाहिँ त्यो सोसल मिडियामा पनि र तपाईँको चाहिँ कहिलेकाहीँ त पब्लिकमा पनि त्यो भइराखेको हुन्छ। अब डर लाग्थ्यो होला गलत गरिराखेको भए, अपराध गरिराखेको छु भने अपराध बोध भइराखेको भए डर लाग्थ्यो होला। तर विश्वास चाहिँ के भइदियो फ्याट्टै भन्नु होला भने उहाँहरूको दुर्भाग्य चाहिँ हामी चाहिँ अग्रगमनको मोर्चामा छौँ, मार्गमा छौँ, हामीसँग चाहिँ आम पब्लिक छन् भन्ने विश्वासले गर्दाखेरि त्यो डर खासै बोध नहुँदो रहेछ फेरि।
Thank you भाइ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस्, धन्यवाद।